पढाउँदो रहेछ।
फेरि यसरी नै झोली जङ्गल पाउँछ र त्यसरी नै हामी महिना दिन 15 दिन 22 दिन चाहिँ सञ्चालनमा हामी गर्छौँ।
ए हुन्छ, धन्यवाद रजिन तामाङलाई। र उहाँले धेरै मिठो बात गर्नुभयो।
यहाँ माथिसम्म नै छरेर हाम्रो दादाहरू हुनुहुन्छ र यहाँ अङ्कल। यो चाहिँ स्प्राइट छ, यहाँनिर देख्नु भइरहेको छ। यहाँ कोको कोला पनि छ है। यो चाहिँ हामीलाई हाम्रो एकजना दादाले होइन, उहाँले हामी सबैजनालाई, हामी गाउँको जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, यहाँनिर जति पनि कार्यरतहरू हुनुहुन्छ, जो काम गरिरहेको छन्, उहाँहरूलाई यो गर्मीको समयमा होइन यो प्रोभाइड गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको नाम चाहिँ रहेको छ हाम्रो अमजोद दा है। उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरले यो सबै सम्पूर्ण दखल पलाबासीवासीका होइन सबै जसमा जति पनि हाम्रो पिपलहरू काम गरिरहेको छन्, उहाँलाई तपाईँले यो प्रोभाइड गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँलाई एउटा सानोबाट यो म एउटा प्रश्न गर्न चाहन्छु र यो प्रश्न चाहिँ के रहेको छ भने जति पनि यहाँनिर सरसफाइ भइरहेको छ यो समाज जीवन ज्योति समाजद्वारा होइन, र यो कस्तो प्रकारले होइन किन चाहिँ यो कार्यहरू गरिरहेको छ, छोटकारीमा तपाईँले बताइदिनुहोस् न।
अब यो चाहिँ के भयो भने होइन, अब आफ्नो गाउँ सफाइ त राख्नु सबैलाई मनपर्छ। अब मेन कुरो त अब एउटा म हाम्रो जीवन ज्योति समाजको केसियरको तर्फबाट अब हामीले एउटा मिटिङ डाकेर चाहिँ गाउँलाई कसरी सफाइ राख्ने। अब हामीले जीवन ज्योति समाजले एउटा यस्तो कार्य गर्दाखेरि अरू समाजले पनि सिकोस्, भविष्यमा हाम्रो नानीहरूले पनि यो सिकेर जाओस्। अब समाज भनेको सबैभन्दा ठुलो अहिले समाजको भ्यालु छ होइन। अब के भने अब गाउँघर सबैले समाजले हामीले सफा राख्यौँ भने तपाईँको के हुन्छ भने बाहिरबाट आउने मान्छेहरूले पनि राम्रो सोच्छ, यो गाउँ त कति राम्रो सुन्दर।
साफसफाइ
अब भविष्यमा हाम्रो अझै जीवन ज्योति समाजको के प्लानिङ हुँदैछ भने जति यो खाली जग्गाहरू देख्नु हुँदैछ यसमा हामी पुरै प्लान्टेसन गर्ने, जग्गा जग्गा डस्टबिन लगाउने होइन,
आफ्नो इन्भाइरोमेन्ट त सराउन्ड त गर्नु पऱ्यो नि त।
डस्टबिनहरू लगाउने। र अब के भने अब आज यस्तो आइतबारको दिन अब मलाई चाहिँ खुसी लाग्यो, किनभने अब समाज सबैजना घर प्रायः घरको आएर मिलेर होइन गर्दाखेरि गाउँमा अब राम्रो लाग्यो हामी।